डल्लै हाँस पकाएर खाना जानको लागि म निस्केँ मेरो घरबाट। मेरो धनी साथीलाई घरबाट रिसिभ गरेर हामी लाग्यो ताराबारी धिमाल गाउँतिर। हाम्रो ग्रुपको बाँकी दुईजना साथीहरू चाहिँ अगाडि नै पुगिसकेका थिए।
स्वागत छ, स्वागत छ पाहुनाहरूलाई।
केटाहरूले चाहिँ त्यहीँको लोकल अङ्कललाई गफ हान्दै बसिरहेको रहेछन्। अनि मासु चाहिँ पकाउनको लागि ठिक्क रेडी भएको रहेछ। यो ठाउँमा चाहिँ तपाईँहरू गएर 2500 रुपियाँ तिर्नुभयो भने तपाईँहरूले रोजेको हाँस रेडी बनाइदिनु हुँदो रहेछ खानाका लागि। चुलोमा पकाएको देख्दा चाहिँ तपाईँहरूलाई पुरै भिलेज कुकिङवाला फिल आउनेछ। You won't gonna regret. बस्नको लागि भित्र ठाउँ भए पनि हामी चाहिँ बाहिरपट्टि गुन्द्री ओछ्याउन लगाएर बस्यौँ। हामीले बनाउन लगाएको मासु पनि रेडी भएछ खानालाई।
हाँसको मासु खाए ल।
साथी भने कराईबाट प्लेटमा सार्दै थियो मासु, हामी चाहिँ कराईबाट डाइरेक्ट झिक्दै खाँदै थियौँ। यसको टेस्टको कुरा गर्नु पर्दा चाहिँ एकदमै बबाल थियो। तपाईँहरू दमक या दमकको वरिपरि हुनुहुन्छ भने you must try भन्छु म चाहिँ। तपाईँहरू गएको रिग्रेट चाहिँ गर्नुहुने छैन, पक्का हो त्यो चाहिँ। हामीले चटपटे पनि मगाएको थियौँ, तर मैले चाहिँ चटपटे भन्दा पनि भुजा र मासु नै बेसी खाएँ। हाँसको मासुमा चाहिँ हड्डी अलिक बेसी हुन्छ, तर हामीले चाहिँ कराई पुरै रित्तो बनायौँ। तपाईँहरू जाने सोच्दै हुनुहुन्छ भने चाहिँ स्क्रिनसट गरेर राख्नुहोला, जाँदा सजिलो हुनेछ। And that much for today. See you tomorrow.